यो जापानमा वर्किङ भिजामा आउनेहरूले काम चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर धेरैजनाले प्रश्न गर्नुभएको थियो। तपाईँ नेपालबाट तोक्ते गिनौ, यानि कि एसएसडब्लुमा जापानमा आउनुभयो र जापानमा आएर काम चेन्ज गर्न मन लाग्यो भने मिल्छ कि मिल्दैन, यो धेरैको प्रश्न थियो। यसबारेमा म तपाईँलाई अलिकति क्लियर गर्न चाहन्छु। जापानमा तपाईँ वर्किङमा आउनुभयो भने तपाईँ जुन नाइयोमा आउनुभएको छ त्यही नाइयोमा काम चेन्ज गर्न मिल्छ। भन्न खोजेको, तपाईँ केयर गिभरमा आउनुभयो भने तपाईँले केयर गिभरमै चेन्ज गर्न मिल्यो। तर त्योभन्दा अर्को फेकल्टीमा जान चाहनुभयो, तपाईँ केयर गिभरमा आउनुभयो, तपाईँ कृषिमा जान चाहनुभयो, तपाईँ होटल लाइनतिर, रेस्टुरेन्टतिर जान चाहनुभयो भने त्यसमा तपाईँले जान नमिल्ने भन्ने छैन, तर त्यसको लागि फेरि एक्जाम पास गर्नुपर्छ तपाईँले। भन्न खोजेको, तपाईँले नेपालबाटै आउँदाखेरि होटल लाइन, रेस्टुरेन्ट लाइनको पनि एक्जाम पास गर्नुभयो र तपाईँले आउने केयर गिभरमा पनि पास गर्नुभयो भने यहाँ आएर तपाईँको चेन्ज गर्न मिल्छ। जुन भिजामा आउनुभएको छ, जुन नाइयो छ, त्यही अनुसारको काम गर्नुपर्ने हुन्छ जापानमा आइसकेपछि। तर चेन्ज गर्न मिल्दैन भन्ने चाहिँ नि हुँदैन, चेन्ज गर्न मिल्छ, तर त्यसको लागि तपाईँले एक्जाम पास गर्नु पर्यो। एक्जाम पनि त्यति गाह्रो एक्जाम हुँदैन, सजिलो एक्जाम हुन्छ भनेर त्यो एसएसडब्लुमै आउनुभएको, बुझ्नुभएको व्यक्तिलाई मैले सोधेको थिएँ, उहाँले बताउनु भएको थियो। र तपाईँ आउँदाखेरि नेपालबाट एसएसडब्लु 1मा आउनुहुन्छ र 1मा आइसकेपछि नेपाल फिर्ता हुनुपर्छ। तपाईँ परिवार ल्याउन पाउनुहुन्न तपाईँले 1मा। जब तपाईँले 2मा चेन्ज गर्नुहुन्छ, एसएसडब्लु 2मा, त्यो 2मा चेन्ज गर्नुभयो भने तपाईँले जापानमा आफ्नो परिवारहरू ल्याउन मिल्यो, यहाँ पिआरहरू एप्लाई गर्न मिल्यो। तपाईँ अब आराम तरिकाले आफ्नो तरिकाले जापानमा बस्न पाउनुभयो फ्यामिलीसँग। त्यसको लागि पनि तपाईँले एक्जाम पास गर्नुपर्छ। त्यो एक्जाम पास गर्नको लागि सबैभन्दा पहिला तपाईँले जुन कम्पनीमा काम गर्नुभएको छ, त्यो कम्पनीले तपाईँलाई यो मान्छेले राम्रो काम गरेको छ, यो मेहनती मान्छे छ भनेर तपाईँको एउटा पेपर बनाइदिनु पर्छ। यो मान्छेलाई हामीले 2मा चेन्ज गरिदिन चाहन्छौँ भनेर उनीहरूले त्यो पेपर बनाइदिए भने र तपाईँले एक्जाममा पास गर्नुभयो भने तपाईँले 2मा चेन्ज गर्न मिल्छ। त्यो पनि जापानमै हो, फेरि जापानमै बसेर 2मा चेन्ज गर्न मिल्छ एक्जामहरू दिएर। तपाईँले पढ्नुपर्छ, अलिकति मेहनत गरेर पढ्नुभयो भने 2मा चेन्ज गर्न पनि मिल्छ। अहिले एकदमै कम छ, 2मा चेन्ज गरेका व्यक्तिहरू एकदमै थोरै छ। म यही भन्न चाहन्छु र कतिजनालाई थाहा नभएको हुन सक्थ्यो, त्यही भएर मैले यो जानकारीहरू तपाईँहरूलाई दिँदैछु। सक्दो धेरैजना समक्ष सेयर गरेर यो जानकारी पुर्याइदिनु होला भन्न चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्कार।